ओम शान्ति। वर्तमान जीवन बडो अनमोल छ। जीवनको अनमोल त्यति बेला बन्छ जब समयको मूल्यलाई हामीले बुझेका हुन्छौँ। तब सेक्सपियरले भन्नुभएको थियो, पहिला मैले व्यर्थ कुरा व्यर्थमा समय गुमाएँ, अहिले मलाई जब समयको भ्यालुलाई मैले बुझेँ, चाहेर पनि मलाई सबै समयको सदुपयोग गर्न, जति सदुपयोग गर्दा पनि समय नै मलाई पुगिरहेको छैन भन्नुभएको थियो। हो, वर्तमान जीवन बडो अमूल्य जीवनलाई अमूल्य बनाउनेको अमूल्य बनाउँदछ वर्तमान समयले। यो समय बडो मूल्यवान छ, जुन समयमा परमात्मा हामी स्वयं आत्मालाई चिन्न सफल भयौँ। यो समयमा एक सेकेन्ड गुमाउनु माना एक वर्ष गुमाउनु हो। भनिन्छ समयमा समझ आयो भने मान्छेले उचाइलाई छुन सक्छ, तर जब समझ आउँछ त समय हुँदैन, समय भएको बेलामा समझ हुँदैन रे के। हैन, समझ छ समय हुँदैन, समय छ समझ आएको हुँदैन। त्यसैले जहाँ समझ र समय दुईटै कुरा साथमा हुन्छ, ऊ चाहिँ उचाइलाई छुन सक्छ, अर्थात् उसले सम्पूर्ण सफलतालाई प्राप्त गर्न सकेको हुन्छ। त्यसैले हामीलाई समयको चेतावनी परमात्मा दिनुभएको छ। यो समय बडो मूल्यवान छ हामी बच्चाहरूको लागि। यो मूल्यवान समयलाई व्यर्थ कुरा गरेर आफ्नो समय खेर नफालौँ। एक एक श्वासलाई ईश्वरको स्मरणमा लगाउँ, हातले कर्म गर्दै जाउँ, मन ईश्वरमा लगाउँ। छुट्टै समय निकालेर जानु पर्दैन, मन मात्र ईश्वरमा लगाउँछौँ भने समयको भ्यालुलाई बुझ्न सक्छौँ र समय पनि खेर फाल्नु पर्दैन। यही कुरा आज परमात्माले भन्नुभछ कि मेरो प्यारो बच्चाहरू, तिम्रो समय धेरै मूल्यवान छ, त्यसैले व्यर्थ कुरामा आफ्नो अमूल्य समयलाई खेर नफाल। अब मनुष्यबाट देवता बन्नको लागि बाबाले श्रीमत दिनुभएको छ कि प्यारा बच्चाहरू, मनुष्यबाट देव आत्मा समान बन्नु छ भने वर्तमानमा कुनै आसुरी स्वभाव हुनु हुँदैन। पहिलोमा। दूसरा बाबा भन्नुभयो कसैमाथि पनि क्रोध गर्नु छैन। तीसरा बाबा भन्नुहुन्छ कसैलाई पनि दुःख दिनु छैन। चौथा भन्नुहुन्छ कुनै पनि व्यर्थ कुरा कानले सुन्नु छैन। बाबाको आज्ञा छ here no evil, नराम्रो कुरा नसुन। नराम्रो कुरा सुन्यो मनमा आउँछ, मुखबाट निस्कन्छ और इन्द्रियबाट एक्सनमा परिणत हुन्छ। त्यसैले फर्स्टमा व्यर्थ कुरा नसुनौ। यसरी आज परमात्माले समयको मूल्यलाई बचाउनको लागि कति धेरै टिप्सहरू हामीलाई भनिरहनु भएको छ र हामी दिनभरि ज्ञान रतनका आपसमा कुराकानी नै गर्नेछौँ। ज्ञान रतनका कुरा मुखबाट निकाल्नेछौँ। परचिन्तनको कुरा कहिल्यै सुन्नु छैन, मुखबाट सदैव रतन निस्कियोस्, पत्थर होइन। जो यस्तो शब्द निकाल्ने कि दुसराको दिललाई छिया छिया होस्, यस्तो पत्थरवाला शब्द ननिकाल है बच्चा भन्नुभयो। सर्भिसको साथसाथै यादको यात्रामा रहेर स्वयंलाई निरोगी बनाउनु छ। अविनाशी सर्जन स्वयं भगवान हामीलाई 21 जन्मको लागि निरोगी बनाउन मिल्नुभएको छ। यो नशा र खुसी हामीमा हुनुपर्छ भन्नुभयो। हर कर्ममा फलो फादर गरेर स्नेहको रेस्पोन्स दिने तीव्र पुरुषार्थी बन भनेर आशीर्वाद दिनुभएको छ। हर कर्ममा फलो फादर यानि ब्रह्मा बाबाको अनुसरण गरेर स्नेहको रेस्पोन्स जवाब दिने तीव्र पुरुषार्थी तिमी बन भनेर आज परमात्माले भन्नुभएको छ। र आजको सुवाक्य रहेको छ, सन्तुष्टताको फल प्रसन्नता हो। प्रसन्न चित्त बन्नाले प्रश्न समाप्त हुन्छ। स्वतः नै यो कुरा हुन्छ। जहाँ सन्तुष्टता हुन्छ त्यहाँ प्रसन्नता आउँछ, जहाँ प्रसन्नता हुन्छ प्रश्न चिन्ह समाप्त भएर जान्छ। त्यसैले प्रसन्न रहौँ, प्रश्नबाट उपराम स्थिति बनाऊ। ओम शान्ति।